शान्ति। आज 28 तारिकको बाणी छ। सर्वप्रथम आजको मुरलीसँग सम्बन्धित हामी गीत सुन्नेछौँ, बाबालाई याद गर्नेछौँ, त्यसपछि विस्तारमा मुरली सुन्नेछौँ।
मुस्टबिल भेड बाबा आए, पतितबाट पावन बनाउन आए। आधा कल्पको पुकार सुनेर दुःख हरण गर्न बाबा आए। हामी आत्मा उहाँ हाम्रा पिता, यो रहस्य आज प्रकट भयो। देह अभिमान टुट्दै गयो, आत्माभिमान दृढ बन्दै गयो।
सुखमा भुल्यौँ दुःखमा बोलयौँ, हे बाबा भनी पुकार गर्यौँ। ड्रामाको समय पुरा हुँदा सङ्गम युगमा बाबा पायौँ।
मुस्टबिल भेड बाबा आए, पतितबाट पावन बनाउन आए। आधा कल्पको पुकार सुनेर दुःख हरण गर्न बाबा आए।
गङ्गा स्नानले होइन बाबा, यादको अग्निले पावन बनायो। योगको ज्वालाले आत्मा धोएर नयाँ सतो प्रधान बनायो।
मुस्टबिल भेड बाबा आए, पतितबाट पावन बनाउन आए। आधा कल्पको पुकार सुनेर दुःख हरण गर्न बाबा आए। काँडाको यौवन देखेर बाबा फुलको बगैँचा बनाउन आए। बबुलनाथ कहलिने बाबा काँडालाई फुल बनाउन आए।
21औं जन्मको स्वर्गको वर्षा एक बाबासँगै बाँधियो। लौकिक सबै सम्बन्ध भन्दा पारलौकिक प्रेम गाढा भयो।
मुस्टबिल भेड बाबा आए, हामीलाई देवता बनाउन आए। ज्ञान र योगको राजयोग दिएर स्वर्गको राज्य दिलाउन आए।
मास्टर दाता हामी बनौँ, कसैको कमजोरी नहेरौँ। आफ्नो शक्ति आफ्नो गुणले सबै आत्मालाई उचालौँ।
मनसा वाचा कर्मणामा श्वासमा बाबा बसुन जीवन मुक्ति अनुभूति हो।
हे बाबा, हा हा हा, हे बाबा, हा हा हा।
तिमी नै पिता, तिमी नै गुरु, तिमी नै साथी, तिमी नै आधार। तिमी बिना यो जीवन सुनसान, तिमी सँगै स्वर्ग साकार।
मोस्ट बिलभेड बाबा आए, भाग्य हाम्रो जगाउन आए।
पुरानो संसार समाप्त गरी
नयाँ स्वर्ग रच्न आए। मोस्ट बिलभेड बाबा आए, हामी आत्मालाई घर लैजान आए। शान्ति धामको सम्झना दिलाई परमधाम फर्काउन आए।
ओम शान्ति। आज 28 तारिकको बाणी छ, 28-01-2026 सारमा बाबा बताउनुहुन्छ, मिठे बच्चे, मोस्ट बिलभेड परम प्रिय शिव बाबा आउनु भएको छ तिमी बच्चाहरूलाई विश्वको मालिक बनाउन, तिमी उहाँको श्रीमतमा चल। मिठे बच्चे, मोस्ट बिलभेड परम प्रिय शिव बाबा आउनु भएको छ तिमी बच्चाहरूलाई विश्वको मालिक बनाउन, तिमी उहाँको श्रीमतमा चल। प्रश्न, मानिसहरूले परमात्माको बारेमा कुन दुई कुरा एकअर्कासँग भिन्न बोल्छन्? मानिसहरूले परमात्माको बारेमा कुन दुई कुरा एकअर्कासँग भिन्न बोल्छन्? उत्तर छ, एकातिर भन्छन् परमात्मा अखण्ड ज्योति हुनुहुन्छ र अर्कोतिर भन्छन् उहाँ त नाम रूपबाट न्यारा हुनुहुन्छ। यी दुवै कुरा एकअर्कासँग भिन्न हुन्छन्। यथार्थ रूपले नजान्नाले नै पतित बन्दै जान्छन्। जब बाबा आउनुहुन्छ तब आफ्नो सही पहिचान दिनुहुन्छ। त्यसकारण एकातिर भन्छन् परमात्मा अखण्ड ज्योति रूप हुनुहुन्छ, फेरि अर्कोतिर भन्छन् भगवानको नाम पनि छैन, रूप पनि छैन। त्यसकारण यी दुवै कुराहरू एकअर्कासँग बाझिए, भिन्न भए। त्यसकारण जबसम्म बाबा स्वयं आउनुहुन्न तबसम्म बाबाले कुनै पनि मानिसले भगवानको परिचय दिन सक्दैन। बाबाले नै आएर आफ्नो सही पहिचान दिनुहुन्छ। गीत छ, मरना तेरी गली में जीना तेरी गली में। ओम शान्ति। बच्चाहरूले गीत सुन्यौ, जब कोही मर्छन् तब पितासँग जन्म लिन्छन्। भन्नमा यही आउँछ, पिता कहाँ जन्म लियो, आमाको नाम लिँदैनन्, बधाई पितालाई दिन्छन्। अहिले तिमी बच्चाहरूलाई थाहा छ हामी आत्मा हौँ। त्यो भयो शरीरको कुरा। एक कुरा एक शरीर छोडेर फेरि अर्को पितासँग जान्छौ। तिमीले 84 जन्ममा 84 साकारी पिता बनायौ। वास्तवमा सुरुमा हौ निराकार परमपिता परमात्माका बच्चा। तिमी आत्मा परमपिता परमात्माका बच्चा हौ। रहनेवाला पनि त्यहाँका हौ, जसलाई निर्माण धाम अथवा शान्ति धाम भनिन्छ। वास्तवमा तिमी त्यहाँका निवासी हौ। बाबा पनि त्यहाँ रहनुहुन्छ। यहाँ आएर तिमी लौकिक पिताका बच्चा बनेपछि फेरि उहाँलाई बाबालाई भुल्छौ। सतयुगमा पनि तिमी सुखी बन्छौ अनि उहाँ पारलौकिक पितालाई भुल्छौ। सुखमा उहाँ बाबाको कसैले स्मरण गर्दैनन्, दुःखमा सबैले उहाँलाई याद गर्छन्। दुःखमै स्मरण सब करे, सुखमै करे न कोही। यदि सुखमै भी स्मरण करे त दुःख काइका होई। याद पनि आत्माले नै गर्छ। जब लौकिक पितालाई याद गर्छन् तब बुद्धि शरीरतिर रहन्छ। यी बाबाले उहाँलाई याद गर्दा भन्छन्, ओ बाबा हुन् दुवै पिता, राइट अक्षर बाबा नै हो। यी पनि फादर, उहाँ पनि फादर। त ब्रह्मा पनि पिता, शिव पनि पिता। आत्माले उहाँ रुहानी बाबालाई याद गर्दा बुद्धि त्यहाँ जान्छ, अर्थात् परमधाममा जान्छ, माथितिर जान्छ। यी बाबा बसेर बच्चाहरूलाई सम्झाउनुहुन्छ, अहिले तिमीलाई यो कुरा थाहा भएको छ, बाबा आउनु भएको छ, हामीलाई आफ्नो बनाउनु भएको छ। बाबा भन्नुहुन्छ, पहिला पहिला मैले तिमीलाई स्वर्गमा पठाएँ, तिमी धेरै धनवान थियौ, फेरि 84 जन्म लिएर ड्रामा प्लान अनुसार अहिले तिमी दुखी भएका छौ। अब ड्रामा अनुसार पुरानो दुनियाँ खतम हुनु छ। तिम्रो आत्मा र शरीर रूपी वस्त्र सत्वप्रधान थिए, फेरि गोल्डन एजमाबाट सिल्भर एजमा आत्मा आयो भने शरीर पनि सिल्भर एजमा आयो, फेरि कपर एजमा आयो।
फेरि कपर एजमा आयो। अहिले तिम्रो आत्मा बिल्कुल पतित तमोप्रधान बनेको छ भने शरीर पनि पतित तमोप्रधान बनेको छ। अहिले तिम्रो आत्मा पतित बनेको छ भने शरीर पनि तमोप्रधान पतित बनेको छ। जस्तै 14 क्यारेटको सुन कसैलाई मन पर्दैन, सबैलाई 24 क्यारेटकै सुन मनपर्छ, 14 क्यारेटको सुन कसैलाई मन पर्दैन, कालो हुन्छ। तिमी पनि अहिले कालो आइरन एजड बनेका छौ। अब आत्मा र शरीर जो यति कालो बनेको छ भने फेरि प्योर कसरी बन्ने, हैन? यति कालो अपवित्र इम्प्योर बनेको छ भने यसलाई फेरि पवित्र प्योर कसरी बनाउने? आत्मा प्योर बनेपछि शरीर पनि प्योर मिल्छ। त्यो कसरी हुन्छ? के गङ्गा स्नान गर्नाले? होइन। पुकार्छन् पनि, हे पतित पावन आउनुहोस्, आएर पावन बनाउनुहोस्। यो आत्माले पुकार्छ। बुद्धि पारलौकिक पितातिर जान्छ, हे बाबा हेर, बाबा अक्षर नै कति मिठो छ, यहाँ नै बाबा बाबा भन्छन्। अहिले तिमी आत्म अभिमानी बनेर बाबाको बनेका छौ। बाबा भन्नुहुन्छ, मैले तिमीलाई स्वर्गमा पठाएको थिएँ, नयाँ शरीर धारण गरेका थियौ, अब तिमी के बनेका छौ? यी कुरा सधैँ भित्र रहनुपर्छ, अर्थात् चिन्तन मनन गर्नुपर्छ। यी ज्ञानलाई विचार सागर मन्थन गर्नुपर्छ। बाबालाई नै याद गर्नु छ। याद पनि गर्छन्, हे बाबा हामी आत्माहरू पतित बनेका छौँ, अब बाबा हजुर आएर पावन बनाउनुहोस्। ड्रामामा यो पनि पाठ छ, तब तब बोलाउँछन्। ड्रामा प्लान अनुसार आउनुहुन्छ पनि तब जब पुरानो पतित दुनियाँबाट नयाँ पावन दुनियाँ बन्नु छ। अवश्य सङ्गममा नै भगवानलाई आउनुपर्छ। यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत, हैन, जब धर्मको अति ग्लानि हुन्छ तब म आउँछु। त यो समयमा सङ्गम युगमा बाबा आउनु भएको छ। तिमी बच्चाहरूलाई निश्चय छ, मोस्ट बिलभेड बाबा हुनुहुन्छ, बाबा अति प्यारो हुनुहुन्छ। भन्छन् पनि स्विट स्विटर स्विटेस्ट, हैन, मिठो अति मिठो धेरै मिठो। अब स्विट को हुनुहुन्छ? लौकिक सम्बन्धमा पहिला हुन्छन् फादर जसले जन्म दिन्छन्, फेरि टिचर, उनी राम्रो हुन्, उनीसँग पढेर पद पाउँछौ। Knowledge is a source of income भनिन्छ। Knowledge is source of income भनेको ज्ञान आम्दानीको स्रोत हो। ज्ञान नलेज हो, यो योग हो याद। त्यसैले बेहदका बाबा जसले तिमीलाई स्वर्गको मालिक बनाउनु भएको थियो उहाँलाई तिमीले अहिले भुलेका छौ। शिवबाबा कसरी आउनुभयो कसैलाई पनि केही थाहा छैन। चित्रहरूमा कति क्लियर देखाइएको छ। ब्रह्माद्वारा स्थापना शिव बाबाले गराउनुहुन्छ। श्रीकृष्णले कसरी राजयोग सिकाउँछन्? राजयोग सिकाउनुहुन्छ नै सतयुगको लागि, त्यसैले अवश्य सङ्गममा बाबाले नै सिकाउनु भएको हुनुपर्छ। सतयुगको स्थापना गर्नेवाला हुनुहुन्छ शिव बाबा। शिव बाबाले ब्रह्माद्वारा गराउनुहुन्छ। करण करावनहार शिव बाबा हुनुहुन्छ नि। उनीहरूले त्रिमूर्ति ब्रह्मा भनिदिन्छन्। उँचा भन्दा उँचा शिव हुनुहुन्छ नि। यी साकार हुन्, उहाँ निराकार हुनुहुन्छ। सृष्टि पनि यही नै छ। यो सृष्टिको नै चक्र हो जो घुमिरहन्छ, हुबहु रिपिट भइरहन्छ। सूक्ष्मवतनको सृष्टिको चक्र गायन गरिएको छैन। वर्ल्डको हिस्ट्री जियोग्राफी मनुष्यहरूको रिपिट हुन्छ। सूक्ष्मवतनमा कुनै चक्र आदि हुँदैन। गाउँछन् पनि वर्ल्डको हिस्ट्री जियोग्राफी रिपिट। त्यो यहाँको कुरा हो। सतयुग, त्रेता, द्वापर, कलियुग बीचमा अवश्य सङ्गम युग चाहिन्छ नि, नत्र कलियुगलाई सतयुग कसले बनाउँछ? नर्कवासीहरूलाई स्वर्गवासी बनाउन शिव बाबालाई सङ्गम युगमा ब्रह्माको शरीरमा आउनुपर्छ। यो त हाइएस्ट अथोरिटी गड फादरली गभर्मेन्ट हो, हैन? हाइएस्ट अथोरिटी अर्थात् सर्वशक्तिमान गड फादरली गभर्मेन्ट, ईश्वरीय सरकार हो। साथमा धर्मराज पनि हुनुहुन्छ। आत्माले भन्छ म निर्गुणीमा कुनै पनि गुण छैन, हैन? मुझ निर्गुण हारेमे कोही गुण नै, आपे ही तरस परोई, हैन? म अवगुणवालामा कुनै पनि गुण छैन, म माथि दया गर्नुहोस् भन्छन् रे। भक्ति मार्गमा पुकार्छन् देवताको अगाडि गएर। कुनै पनि देवताको मन्दिरमा जाँदा उनीहरूको अगाडि यसो भन्छन्, भन्नुपर्छ शिव बाबालाई, खासमा भन्नुपर्ने शिव बाबालाई, तर भन्छन् देवतालाई। उहाँलाई छोडेर ब्रदर्स अर्थात् देवताहरू भाइ भाइलाई समातेका छन्। देवताहरू भनेको त हाम्रै आत्मा आत्मा, हामी हामी भाइ भाइ हौँ। त्यसकारण बाबाले चाहिँ पितालाई छोडेर भाइसँग वर्षा लिन जान्छन्, त्यसैले सबै वर्षाबाट वञ्चित छन्। यी देवताहरू ब्रदर्स भए नि ब्रदर्सबाट केही पनि मिल्नु छैन, ब्रदरबाट केही पनि मिल्दैन, दाजुभाइबाट दाजुभाइलाई अंश मिल्दैन। भाइहरूको पूजा गर्दा गर्दै तल गिर्दै आएका छन्। अब तिमी बच्चाहरूलाई थाहा छ बाबा आउनु भएको छ, उहाँबाट हामीलाई वर्षा मिल्छ। बाबालाई नै जान्दैनन्, सर्वव्यापी भनिदिन्छन्। कोही फेरि भन्छन् अखण्ड ज्योति तत्त्व हो, कोही भन्छन् उहाँ नामरूपबाट न्यारा हुनुहुन्छ। जब अखण्ड ज्योति स्वरूप हुनुहुन्छ भने फेरि नामरूपबाट न्यारा कसरी भन्छन्? बाबालाई नजान्नाले नै पतित बनेका छन्, तमो प्रधान पनि बन्नु नै छ। फेरि जब बाबा आउनुहुन्छ तब आएर सबैलाई सत्व प्रधान बनाउनुहुन्छ। आत्माहरू निराकारी दुनियाँमा सबै बाबासँग रहन्छन्। फेरि यहाँ सतो रजो तमोमा आएर पाठ खेल्छन्। आत्माले नै बाबालाई याद गर्छ। बाबा आउनुहुन्छ पनि भन्नुहुन्छ पनि ब्रह्मा तनको आधार लिन्छु, यो भाग्यशाली रथ हो।
बिना आत्मा रथ कहाँ हुन्छ र? अहिले तिमी बच्चाहरूलाई सम्झाइएको छ, यो हो ज्ञानको वर्षा, नलेज छ। यसबाट के हुन्छ? पतित दुनियाँबाट पावन दुनियाँ बन्छ। गङ्गा जमुना त सतयुगमा पनि हुन्छन् भन्छन्, श्रीकृष्ण जमुनाको किनारमा खेलपाल गर्छन्। यस्तो कुनै कुरा होइन। उनी त सतयुगका प्रिन्स हुन्, धेरै राम्रोसँग उनलाई सम्हालिन्छ, किनकि फुल हुन् नि। फुल कति राम्रा सुन्दर हुन्छन्, फुलसँग सबै आएर सुगन्ध लिन्छन्, काँडाको कहाँ सुगन्ध लिन्छन् र अहिले त यो काँडाको दुनियाँ हो। काँडाको जङ्गललाई बाबा आएर गार्डन अफ फ्लावर बनाउनुहुन्छ। त्यसैले उहाँको नाम बाबुलनाथ पनि राखिदिएका छन्। काँडाहरूलाई बसेर फुल बनाउनुहुन्छ, त्यसैले महिमा गाउँछन् काँडालाई फुल बनाउनेवाला बाबा। अब तिमी बच्चाहरूको बाबासँग कति लभ हुनुपर्छ। ती लौकिक पिताले त तिमीलाई गटरमा हाल्छन्, यी बाबाले 21 जन्मको लागि तिमीलाई गटरबाट निकालेर पावन बनाउनुहुन्छ। उनीहरूले तिमीलाई पावन पतित बनाउँछन्। तब त लौकिक पिता हुँदाहुँदै पनि पारलौकिक पितालाई आत्माले याद गर्छ, हैन? लौकिक पिता हुँदाहुँदै पनि पारलौकिक पितालाई आत्माले याद गर्छ, किनकि पतित बनेको छ, भिखारी बनेको छ। अहिले तिमीलाई थाहा छ, आधाकल्प बाबालाई याद गर्यौँ, बाबा आउनुहुन्छ पनि अवश्य, शिव जयन्ती मनाउँछन् नि, तिमीलाई थाहा छ हामी बेहद बाबाको बच्चा बनेका छौँ। अहिले हाम्रो सम्बन्ध उहाँसँग पनि छ भने लौकिक पितासँग पनि छ। पारलौकिक पितालाई याद गर्नाले तिमी पावन बन्छौ। आत्मालाई थाहा छ उहाँ हाम्रो लौकिक र यहाँ पारलौकिक परम पिता परमात्मा शिव बाबा हुनुहुन्छ। भक्ति मार्गमा पनि यो आत्मालाई थाहा छ। तब त भन्छन् हे भगवान, ओ गड फादर, अविनाशी फादरलाई याद गर्छन्। उहाँ बाबा आएर हेभिन अर्थात् स्वर्ग स्थापना गर्नुहुन्छ। यो कसैलाई थाहा छैन। शास्त्रहरूमा त युगहरूको आयु नै धेरै लामो लेखिदिएका छन्, हैन? शास्त्रमा आयु कलियुगको 4,32,000 देखाएको छ, सतयुगको 8,64,000 देखाएको छ, द्वापर युगको देखाएको छ 12,96,000, फेरि देखाएको छ 17,28,000 सतयुगको आयु देखाएको छ। कल्पको अवधि नै 43,20,000 देखाएको छ। त्यसकारण बाबाले बताउनु भयो कि त्यसकारण यति लामो कल्पको आयु भयो भने यत्रो कहानी कसले सुनाउन सक्नु भन्नुहुन्छ बाबाले। यो कसैको ख्यालातमा आउँदैन। बाबा आउनुहुन्छ नै पतितहरूलाई पावन बनाउन, त्यसैले अवश्य सङ्गम युगमा नै आउनुहुन्छ। कल्पको आयु लाखौँ वर्ष लेखेर मानिसहरूलाई बिल्कुल घोर अन्धकारमा पारिदिएका छन्, धक्का खाइरहेका छन्। बाबालाई पाउनको लागि भन्छन् जसले धेरै भक्ति गर्छन् अनि भगवान मिल्नुहुन्छ। सबैभन्दा धेरै भक्ति गर्नेलाई अवश्य पहिला मिल्नुपर्छ। बाबाले हिसाब पनि बताउनु भएको छ, सबैभन्दा पहिला भक्ति तिमीले गर्छौ, त्यसैले तिमीलाई नै पहिला पहिला भगवानद्वारा ज्ञान मिल्छ, ज्ञान मिल्नुपर्छ, ताकि फेरि तिमी नै नयाँ दुनियाँमा गएर राज्य गर। बेहदका बाबाले तिमी बच्चाहरूलाई ज्ञान दिइरहनु भएको छ। यसमा तकलिफको कुनै कुरा छैन। बाबा भन्नुहुन्छ तिमीले आधा कल्प याद गर्यौ, सुखमा त कसैले पनि याद गर्दैन, हैन? दुःखमै सिमरण सब करे, सुखमै करे न कोही। सुखमा कसैले पनि मलाई याद गरेनन् सतयुगमा, त्रेतायुगमा। यदि त्यो समयमा यदि सुखमै भी सिमरण करे त दुःख खाएका होइ। यदि त्यो समयमा पनि याद गरिदिएको थियो भने यो दुःखको दुनियाँ देख्नु पर्दैन थियो। अन्त्यमा जब दुःखी हुन्छन् तब भन्छन् आएर हामीलाई सुखी बनाउनुहोस्। अन्त्यमा जब दुःखी हुन्छन् तब हामी आएर सुखी बनाउँछौँ। अहिले तिमी धेरै ठुलो मानिस बन्छौ। हेर, chief of minister, prime minister आदिका बङ्गाला कति फर्स्ट क्लास हुन्छन्, त्यहाँ फेरि गाई आदि सारा फर्निचर यस्तो फर्स्ट क्लास हुन्छ। तिमी त कति ठुलो मानिस देवता बन्छौ। अहिले कलियुगका प्राइम मिनिस्टरको त कति राम्रो फर्निचर हुन्छ भने तिमी त सतयुगका महाराजा महारानी देवी देवता हुन्छौ भने तिम्रो कति राम्रो फर्निचर होला भन्नुहुन्छ बाबाले। त्यहाँ तिम्रो लागि महल पनि हिरा जवाहरातका हुन्छन्, यहाँ त्यहाँ तिम्रो फर्निचर सुन जडित फर्स्ट क्लास हुन्छ। यहाँ त झुला आदि सबै साधारण छन्, त्यहाँ त फर्स्ट क्लास हिरा जवाहरातका झुला आदि सबै चिजहरू हिराका हुन्छन्, सुनका हुन्छन्। यो हो रुद्र गीता ज्ञान यज्ञ। शिवलाई रुद्र पनि भनिन्छ। जब भक्ति पुरा हुन्छ तब फेरि भगवानले आएर रुद्र यज्ञ रच्नुहुन्छ। सतयुगमा यज्ञ अथवा भक्तिको कुनै कुरा नै हुँदैन। यस समय नै बाबाले यो अविनाशी रुद्र गीता ज्ञान यज्ञ रच्नुहुन्छ, जसको फेरि गायन चलिरहन्छ। भक्ति सदैव त चलिरहँदैन नि। भक्ति र ज्ञान, ज्ञान भक्ति हो रात, ज्ञानलाई दिन भनिन्छ। बाबा आएर भक्ति रूपी अन्धकारलाई ज्ञान रूपी दिन बनाउनुहुन्छ। त्यसैले बच्चाहरूको बाबासँग कति लभ अर्थात् प्यार हुनुपर्छ। बाबाले हामीलाई सारा विश्वको मालिक बनाउनुहुन्छ। मोस्ट बिलिभेड बाबा हुनुहुन्छ, अति प्यारो बाबा हुनुहुन्छ। उहाँभन्दा धेरै प्यारो वस्तुहरू कुनै पनि हुन सक्दैन। आधा कल्पदेखि तिमीले भगवानलाई याद गर्दै आयौ, बाबा आउनुहोस् न, आएर हाम्रो सबै दुःख हरण गर्नुहोस्। अब बाबा आउनुभएको छ, सम्झाउनुहुन्छ तिमीलाई आफ्नो गृहस्थ व्यवहारमा त रहनु नै छ। यहाँ बाबासँग कहाँसम्म बस्छौ?
अब मन त छ हामी बच्चाहरूलाई कि बाबासँगै बसौँ, सङ्गम युग बाबाको यादमा, बाबाको प्यारमा, बाबाको शक्ति, बाबासँग रुहरियान गर्दै बिताउँ। तर बाबाले भन्छ कि कहाँसम्म मसँग मात्रै बस्छौ, तिमीलाई म पठाइदिन्छु, हैन? तिमी परमधाम जान्छौ, केही समय बस्छौ, फ्रेस हुन्छौ, फेरि सतयुगमा आउँछौ। बाबासँग त सदैव परमधाममा रहन सक्दैनौ नि, बाबासँग त परमधाममा नै रहन सक्छौ, यहाँ त तिमी सबै बच्चाहरू रहन सक्दैनन्, हैन? अर्थात् मधुबनमा, परमधाममा त बच्चाहरू रहन सके किनकि ठाउँ धेरै चाहिएन र जति चाहिए पनि परमधाममा त अनलिमिटेड स्थान छ, तर मधुबनमा तिमी बाबासँगै रहन सक्दैनौ। टिचरले प्रश्न कसरी सोध्छन्, लाउड स्पिकरमा जवाब कसरी दिन सक्छन्, त्यसरी थोरै थोरै बच्चाहरूलाई पढाउँछन्। नलेज कलेज त धेरै छन्, फेरि सबैको परीक्षा हुन्छ, लिस्ट निस्किन्छ। यहाँ त एकै बाबाले पढाउनुहुन्छ, यो पनि सम्झाउनुपर्छ। दुःखमे सिमरण सब करे, सुखमे करे न कोही। दुःखमा सबैले सिमरण गर्छन् उहाँ पारलौकिक परमपिता परमात्माको। अहिले यहाँ बाबा आउनु भएको छ, महाभारी महाभारत लडाइँ पनि सामुन्ने खडा छ। उनीहरूले सम्झन्छन् महाभारी लडाइँमा श्रीकृष्ण आए, यो त हुन सक्दैन, बिचराहरू अल्मलिएका छन्, फेरि पनि कृष्ण कृष्ण भनेर याद गरिरहन्छन्। अब मोस्ट बिलभेड शिव बाबा हुनुहुन्छ भने श्रीकृष्ण पनि मोस्ट बिलभेड छन्, किनकि अति प्यारो बाबाले बनाउनु भएको कृष्ण पनि त्यति नै प्यारो हुनुहुन्छ, तर उहाँ हुनुहुन्छ निराकार, उनी हुन् साकार। शिव बाबा हुनुहुन्छ निराकार, श्रीकृष्ण हुन् साकार। निराकार बाबा सबै आत्माहरूका पिता हुनुहुन्छ। हुन त दुवै मोस्ट बिलभेड छन्, कृष्ण पनि प्यारो, शिव पनि प्यारो हुनुहुन्छ। श्रीकृष्ण पनि विश्वका मालिक हुन् नि। अहिले तिमीले जज गर्न सक्छौ धेरै प्यारो को हुनुहुन्छ। शिव बाबालाई नै यस्तो लायक आएर बनाउनुहुन्छ, श्रीकृष्णलाई के गर्छन्? शिव बाबाले त उनलाई यस्तो बनाउनुहुन्छ। त्यसैले गायन पनि गरिएको छ। उहाँ धेरै, उहाँ शिव बाबाको महिमा धेरै शिव बाबाको हुनुपर्छ। शङ्करको डान्स देखाउँछन्, वास्तवमा डान्स आदिको कुनै कुरा छैन। बाबाले सम्झाउनु भएको छ तिमी सबै पार्वतीहरू हौ। यहाँ शिव अमरनाथले तिमीलाई कथा सुनाइरहनु भएको छ, त्यो हो निर्विकारी दुनियाँ, विकारको कुनै कुरा नै छैन। बाबाले आएर विकारी दुनियाँ कहाँ रच्नुहुन्छ र? विकारमा नै दुःख छ। मानिसहरूले हठयोग आदि धेरै सिक्छन्, गुफामा गएर बस्छन्, आगोबाट पनि जान्छन्, रिद्धि सिद्धि पनि धेरै सिक्छन्, जादुगरले धेरै चिजहरू निकाल्छन्। भगवानलाई पनि जादुगर, रत्नागर, सौदागर भन्छन् भने अवश्य चैतन्य हुनुहुन्छ नि। भगवानलाई पनि रत्नागर, जादुगर, सौदागर भन्छन् भने जरुर साकारमा चैतन्यमा हुनुहुन्छ नि। भन्नुहुन्छ पनि म आउँछु, आएर तिमी बच्चाहरूलाई पावन बनाउँछु भने म जादुगर हुनुहुन्छ भने भगवान जादुगर हुनुहुन्छ नि। मानिसहरूलाई मानिसबाट देवता, बेगरबाट प्रिन्स, बेगर भनेको भिखारी, भिखारीबाट राजकुमार राजकुमारी बनाउनुहुन्छ। यस्तो जादु कहिले देख्यौ सोध्नु बाबाले। अच्छा, मिठे मिठे सिकिलदै बच्चाहरूप्रति मातपिता बापदादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको पनि रुहानी बाबालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार पहिलो पोइन्ट छ, फुलहरूको बगैँचामा चल्नु छ, त्यसैले सुगन्धित फुल बन्नु छ, कसैलाई पनि दुःख दिनु छैन। एक पारलौकिक पितासँग सर्वसम्बन्ध जोड्नु छ। फुलहरूको बगैँचामा चल्नु छ, त्यसैले सुगन्धित फुल बन्नु छ, कसैलाई पनि दुःख दिनु छैन। एक पारलौकिक पितासँग सर्वसम्बन्ध जोड्नु छ। 2 नम्बर, शिव बाबा प्यारो भन्दा प्यारो हुनुहुन्छ, उहाँ एक्लै नै प्यार गर्नु छ, सुखदाता बाबालाई याद गर्नु छ। शिव बाबा प्यारो भन्दा प्यारो मोस्ट बिलभेड हुनुहुन्छ, उहाँलाई नै प्यार गर्नु छ, सुखदाता बाबालाई प्यारले याद गर्नु छ र सुखी बन्नु छ। बाबाको यादबाट नै आत्मा सच्चा सुखी बन्छ। वरदान छ, कसैको कमी कमजोरीहरूलाई नहेरी आफ्नो गुण वा शक्तिहरूको सहयोग दिने मास्टर दाता भव। कसैको कमी कमजोरीहरूलाई नहेरी आफ्नो गुण वा शक्तिहरूको सहयोग दिने मास्टर दाता भव। मास्टर दाता उसैलाई भनिन्छ जो सदा यही रुहानी भावनामा रहन्छ कि सर्व रूह अर्थात् आत्माहरू हामी समान वर्षाको अधिकारी बन्नु। जो दयालु हुन्छ, बाबा समान हुन्छ, मास्टर दाता हुन्छ, उसले पनि अरूलाई आफू जस्तै बनाउने कोसिस गर्छ र बाबाको अधिकारी बच्चा बनाउने कोसिस गर्छ। यो नै सबैभन्दा ठुलो दया हो। कसैको पनि कमी कमजोरीहरूलाई नहेरी उनीहरूले आफ्नो धारणा गरेको गुणहरूको शक्तिहरूको सहयोग दिन्छन्। यो यस्तै नै हो भन्ने भावनाको सट्टा म यसलाई पनि बाबा समान बनाऊ, यो शुभ भावना होस्। हैन, के गर्ने, यो यस्तै छ, छोड्दे यसलाई भनेर उसले छोड्दैन। उसले के गर्छ, ऊ पनि बाबा समान बनोस्, यो शुभ भावना राख्छ। साथसाथै यही श्रेष्ठ कामना होस्, यी सर्व आत्माहरू कंगाल, दुखी, अशान्तबाट सदा शान्त, सुख स्वरूप मालामाल बनुन्, तब भनिन्छ मास्टरदाता।
स्लोगन, मनसा वाचा कर्मणा सेवा गर्ने नै निरन्तर सेवाधारी हुन्। उनीहरूको हरेक श्वासमा सेवा समाइएको हुन्छ। मनसा वाचा कर्मणा सेवा गर्ने नै निरन्तर सेवाधारी हुन्। उनीहरूको हरेक श्वासमा सेवा समाइएको हुन्छ। त्यसकारण मनसा वाचा कर्मणा निरन्तर सेवाधारी बन, सच्चा सेवाधारी बन भन्नुहुन्छ। श्वास श्वासले सेवा गर। अव्यक्त इसारा छ, यस अव्यक्त महिनामा बन्धन मुक्त रहेर जीवन मुक्त स्थितिको अनुभव गर। यस अव्यक्त महिनामा बन्धन मुक्त रहेर जीवन मुक्त स्थितिको अनुभव गर। पहिला आफ्नो देहबाट, देहको सम्बन्धबाट र पुरानो दुनियाँको स्मृतिबाट मुक्त बन। तीनटा कुरा बताउनु भयो। एउटा पहिलो आफ्नो देह, अर्को देहका सम्बन्ध र अर्को पुरानो दुनियाँको स्मृतिको बन्धनबाट मुक्त बन। जब यो मुक्तिको अवस्थाको अनुभव गर्छौ तब मुक्त भएपछि जीवन मुक्तिको अनुभव स्वतः हुन्छ। तीनटा कुरा, आफ्नो देह, देहका सम्बन्ध र पुरानो दुनियाँबाट मुक्त भयो भने अनुभव गर्छौ म जीवन मुक्तिको अनुभव गरिरहेको छु। त्यसैले जाँच गर, जीवनमा रहँदा देह, देहको सम्बन्ध र पुरानो दुनियाँको आकर्षणबाट कहाँसम्म मुक्त बनेको छु। त्यसैले चेक गर, जीवनमा रहँदा देहको सम्बन्ध, पुरानो दुनियाँको आकर्षण, देहका बन्धनहरूबाट, आफ्नो देहभानबाट कतिको मुक्त बनेको छु, यसलाई चेक गर। अच्छा, अब आजको मुरलीसँग सम्बन्धित हामी गीत सुन्नेछौँ। गीतद्वारा बाबालाई याद गर्नेछौँ, मुरलीलाई गीतद्वारा रिभाइज गर्नेछौँ। हजुरहरूको सारा दिन शुभ रहोस्। ओम शान्ति।
मुस्तबिल भेड बाबा आए, पतितबाट पावन बनाउन आए। आधा कल्पको पुकार सुनेर दुःख हरण गर्न बाबा आए। हामी आत्मा उहाँ हाम्रा पिता, यो रहस्य आज प्रकट भयो। देह अभिमान टुट्दै गयो, आत्म अभिमान दृढ बन्दै गयो। सुखमा भुल्यौं दुःखमा बोलायौं, हे बाबा भनी पुकार गर्यौं। ड्रामाको समय पुरा हुँदा सङ्गम युगमा बाबा पायो। मुस्तबिल भेड बाबा आए, पतितबाट पावन बनाउन आए। आधा कल्पको पुकार सुनेर दुःख हरण गर्न बाबा आए। गङ्गा स्नानले होइन बाबा, यादको अग्निले पावन बनायो। योगको ज्वालाले आत्मा धोएर नयाँ सतो प्रधान बनायो। मुस्तबिल भेड बाबा आए, पतितबाट पावन बनाउन आए। आधा कल्पको पुकार सुनेर दुःख हरण गर्न बाबा आए। काँडाको यौवन देखेर बाबा फुलको बगैँचा बनाउन आए। बबुलनाथ कहलिने बाबा काँडालाई फुल बनाउन आए। 21औं जन्मको स्वर्गको वर्षा एक बाबासँगै बाँधियो। लौकिक सबै सम्बन्ध भन्दा पारलौकिक प्रेम गाढा भयो। मुस्तबिल भेड बाबा आए, हामीलाई देवता बनाउन आए। ज्ञान र योगको राजयोग दिएर स्वर्गको राज्य दिलाउन आए।
कसैको कमजोरी नहेरो, आफ्नो शक्ति आफ्नो गुणले सबै आत्मालाई उचालो। मनसा वाचा कर्मणामा सेवा नै हाम्रो सास बनोस्। हरेक श्वासमा बाबा बसुन जीवन भुक्ति अनुभूति हो।
हे बाबा, तिमी नै पिता, तिमी नै गुरु, तिमी नै साथी, तिमी नै आधार। तिमी बिना यो जीवन सुनसान, तिमी सँगै स्वर्ग साकार।
मोस्ट बिलभेड बाबा आए, भाग्य हाम्रो जगाउन आए। पुरानो संसार समाप्त गरी नयाँ स्वर्ग रच्न आए। मोस्ट बिलभेड बाबा आए, हामी आत्मालाई घर लैजान आए। मोस्ट बिलभेड बाबा आए, पतितबाट पावन बनाउन आए। आधा कल्पको पुकार सुनेर दुःख हरण गर्न बाबा आए। हामी आत्मा उहाँ हाम्रा पिता, यो रहस्य आज प्रकट भयो। देह अभिमान टुट्दै गयो, आत्माभिमान दृढ बन्दै गयो।
सुखमा भुल्यौँ, दुःखमा बोलयौँ, हे बाबा भनी पुकार गर्यौँ। ड्रामाको समय पुरा हुँदा सङ्गम युगमा बाबा पायौँ।
मोस्ट बिलभेड बाबा आए, पतितबाट पावन बनाउन आए। आधा कल्पको पुकार सुनेर दुःख हरण गर्न बाबा आए।
गङ्गा स्नानले होइन बाबा, यादको अग्निले पावन बनायो। योगको ज्वालाले आत्मा धोएर नयाँ सतो प्रधान बनायो।
मोस्ट बिलभेड बाबा आए, पतितबाट पावन बनाउन आए। आधा कल्पको पुकार सुनेर दुःख हरण गर्न बाबा आए। काँडाको यौवन देखेर बाबा फुलको बगैँचा बनाउन आए। बबुलनाथ कहलिने बाबा काँडालाई फुल बनाउन आए।
दिलाउन आए।
मास्टर दाता हामी बनौँ, कसैको कमजोरी नहेरौँ, आफ्नो शक्ति आफ्नो गुणले सबै आत्मालाई उचालौँ।
मनसा वाचा कर्मणामा सेवा नै हाम्रो सास बनोस्। हरेक श्वासमा बाबा बसुन जीवन मुक्ति अनुभूति होस्।
हे बाबा, हा हा हा, हे बाबा, हा हा हा।
तिमी नै पिता, तिमी नै गुरु, तिमी नै साथी, तिमी नै आधार। तिमी बिना यो जीवन सुनसाना, तिमी सँगै स्वर्ग साकार।
मोष्ट भेड बाबा आए, भाग्य हाम्रो जगाउन आए।
पुरानो संसार समाप्त गरी
नयाँ स्वर्ग रच्न आए। मोष्ट भेड बाबा आए, हामी आत्मालाई घर लैजान आए। शान्तिधामको सम्झना दिलाई।